आजको भिडियोमा म तपाईको यो प्रश्नको जवाफ दिनेछु। येशूले पत्रुसलाई 3 पटक के तिमी मलाई प्रेम गर्छौ भनेर किन सोध्नुभयो? यूहन्ना अध्याय 21 को पद 15 देखि 17 मा उल्लेख भए अनुसार येशूले पत्रुसलाई 3 पटक सोध्नुभयो, के तिमी मलाई प्रेम गर्छौ? यो घटना तब भयो जब येशू पुनरुत्थानपछि आफ्ना चेलाहरूसँग बिहानको भोजन गर्दै हुनुहुन्थ्यो। येशूले यो अवसरलाई पत्रुसलाई उनको आउँदो जिम्मेवारीहरूको बारेमा उत्साह दिन र सम्झाउन प्रयोग गर्नुभयो र पत्रुसको मृत्यु कसरी हुनेछ भन्ने भविष्यवाणी गर्न पनि प्रयोग गर्नुभयो। के तिमी मलाई प्रेम गर्छौ भनेर 3 पटक सोधेर येशूले पत्रुसको प्रेम र आफ्नो प्रभुप्रतिको अटुट आज्ञाकारिताको महत्त्वमाथि जोड दिइरहनु भएको थियो, जुन उनको भविष्यको सेवाको लागि आवश्यक थियो। येशूले पत्रुसलाई आफ्नो प्रेमको बारेमा प्रश्न सोधेर सुरु गर्नुहुन्छ र हरेक पटक जब पत्रुसले सकारात्मक जवाफ दिए, येशूले उनलाई आफ्ना भेडाहरूलाई खुवाउने आज्ञा दिनुभयो। यसको अर्थ यो थियो कि यदि पत्रुसले साँच्चै आफ्ना गुरुलाई प्रेम गर्छन् भने उनले ख्रिस्टका मानिसहरूको हेरचाह र गोठालो गर्नुपर्छ। उहाँका शब्दहरूले नयाँ मण्डलीको अगुवाको रूपमा पत्रुसको भूमिकालाई प्रकट गर्दछ, जसले येशूको स्वर्गारोहणपछि सुसमाचार फैलाउने जिम्मेवारी लिनेछ। यो पनि सम्भव छ कि आफ्नो दोहोरिएको प्रश्नद्वारा येशूले पत्रुसलाई उनले 3 पटक इन्कार गरेको कुरा सूक्ष्म रूपमा याद दिलाइरहनु भएको थियो। पत्रुसलाई यो कुरा थाहा थियो कि जसरी उनले येशूलाई 3 पटक इन्कार गरेका थिए, त्यसरी नै येशूले पनि आफ्नो प्रश्न 3 पटक दोहोर्याउनुभयो। यूहन्ना 21 को 15 देखि 17 मा प्रेमका लागि प्रयोग गरिएका ग्रीक शब्दहरू हेर्दा एक रोचक भिन्नता देखिन्छ। जब येशूले पत्रुसलाई के तिमी मलाई प्रेम गर्छौ भनेर सोध्नुभयो, उहाँले ग्रीक शब्द अगापे प्रयोग गर्नुभयो, जसले निशर्त प्रेमलाई जनाउँछ। दुवै पटक पत्रुसले ग्रीक शब्द फिलियो प्रयोग गर्दै जवाफ दिए, जसले भाइचारा वा मित्रताको प्रेमलाई जनाउँछ। यस्तो देखिन्छ कि येशू पत्रुसलाई यो बुझाउन खोज्दै हुनुहुन्थ्यो कि परमेश्वरले उनलाई बोलाउनु भएको अगुवा बन्नको लागि उनले येशूलाई निशर्त प्रेम गर्नुपर्छ। तेस्रो पटक जब येशूले सोध्नुभयो, उहाँले फिलियो शब्द प्रयोग गर्नुभयो र पत्रुसले फेरि फिलियो नै प्रयोग गरेर जवाफ दिए। विभिन्न ग्रीक शब्दहरूको प्रयोगको उद्देश्य यो देखिन्छ कि येशूले पत्रुसलाई फिलियो प्रेमबाट अगापे प्रेमतिर लान खोज्दै हुनुहुन्थ्यो। के तिमी मलाई प्रेम गर्छौ भन्ने 3 पटकको प्रश्नको कारण जेसुकै भए पनि येशूले पत्रुसलाई ख्रिस्टका अनुयायीहरूको बखाडको हेरचाह गर्ने उनको नयाँ भूमिका कति महत्त्वपूर्ण छ भन्ने कुरामा जोड दिइरहनु भएको थियो। जब कसैले हामीलाई बारम्बार निर्देशनहरू दिन्छन्, हामी छिट्टै बुझ्छौँ कि ती कुराहरू पालन गर्नु अत्यन्तै महत्त्वपूर्ण छन्। येशू यो सुनिश्चित गर्न चाहनुहुन्थ्यो कि पत्रुसले आफूलाई सुम्पिएको महत्त्वपूर्ण जिम्मेवारीलाई बुझुन् र त्यसको अन्तिम कारण थियो उहाँलाई पछ्याउनु र परमेश्वरको महिमा गर्नु।